आज हामी यो भिडियोमा एसईई नयाँ सिलेबस 2080 मा इन्क्लुड भएको नयाँ च्याप्टर छ है, त्यो भनेको वेभ मोसन। यो वेभ मोसन निकै लामो च्याप्टर छ, एकदमै इम्पोर्टेन्ट च्याप्टर छ, धेरै मार्क्स पनि क्यारी गर्छ यो वेभ मोसनले। यो वेभ मोसनमा पढ्नुपर्ने कुराहरू हामीले यहाँ लिस्ट आउट गरेको छौँ। यो लिस्ट आउट गरेको चिज हामी वान बाई वान डिस्कस गर्दै जाँदैछौँ। एकदमै क्लियर भएर पढ्ने, क्लियर भएर बुझ्ने, त्यसपछि जस्तोसुकै क्वेसन आए पनि हामी इजिली गर्न सक्छौँ। अब सिम्पली वेभ भनेको बुझ्नको लागि के हो भन्दा वेभ भनेको एनर्जी के हुन्छ भने एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर हुन्छ अथवा एनर्जी एक ठाउँबाट अर्को ठाउँ ट्रान्समिट हुँदै हुँदै जान्छ क्या। एउटा ठाउँबाट अर्को ठाउँसम्म एनर्जी ट्रान्सफर कसरी हुन्छ भने in the form of wave. हामी लाइटलाई हेरौँ, light is a form of energy. हामी साउन्डलाई हेरौँ, sound is the form of energy. हामीले बोलेको साउन्ड एक ठाउँबाट अर्को ठाउँ कसरी पुग्छ भने in the form of wave पुग्छ। अब लाइट पनि एक ठाउँबाट अर्को ठाउँ कसरी आइपुग्छ भने in the form of wave आइपुग्छ क्या। अब हामीसँग साउन्ड वेभ र लाइट वेभ भनेको चाहिँ जस्ट एक्जाम्पलहरू भए, यस्ता किसिमको वेभहरू थुप्रै हुन्छन्। अब वेभ चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्राभल गर्नको लागि मिडियम चाहिन पनि सक्छ, just like for the sound wave. Sound वेभको लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँ एनर्जी ट्रान्सफर हुनको लागि मिडियम चाहिन्छ भनेको सोलिड, लिक्विड र ग्यास नभई एक ठाउँबाट अर्को ठाउँ साउन्ड सुनिँदैन भनेको हामी चन्द्रमामा गयौँ र बोल्यौँ भने अर्को छेउकै मान्छेले पनि सुन्दैन, किनकि त्यहाँ हावा छैन, एटमोस्फियर छैन। सो साउन्ड एनर्जीलाई बोकेर कुद्ने चिज केही पनि हुँदैन त्यहाँ। सो that हामी चन्द्रमामा गयौँ भने एउटाले बोलेको अर्कोले सुन्दैन, तर हाम्रो यहाँ के छ, एटमोस्फियर छ, एउटाले बोलेको अर्कोले सुन्छ, किनकि साउन्ड एनर्जीलाई क्यारी गर्ने है in the form of wave carry गर्ने के छ, मिडियम छ यहाँ। अब लाइट भनेको के हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो। इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ त्यस्तो कुनै पनि किसिमको मिडियम चाहिँदैन, एक ठाउँदेखि अर्को ठाउँ यसको एकदमै हाई भेलोसिटी हुन्छ, एक ठाउँदेखि अर्को ठाउँ इजिली विदाउट एनी मिडियम के हुन्छ, ट्रान्सफर हुन्छ। यो भनेको जस्ट वेभ भनेको एउटा एनर्जी ट्रान्सफर हुने के हो, प्रोसेस हो अथवा फिजिकल फेनोमेना हो। अब हामीले ठ्याक्क पढ्नुपर्ने कुरा के हो भने रिफ्र्याक्सन अफ the light, अथवा त्योभन्दा सुरुमा हामीले एउटा चिज छ रेरर मिडियम र डेन्सर मिडियम भन्ने। यो रेरर मिडियम र डेन्सर मिडियम भनेको चाहिँ कस्तो खालको मिडियम हो भन्दाखेरि, जस्तो रेरर भनेको डेन्सिटी कम्ती भएको इन कम्पेरिजन टु अदर। जस्तो रेरर र डेन्सर मिडियम हामी कसरी छुट्याउँछौँ भने एउटा र अर्को बिच कम्पेयर गर्दा मात्रै छुटिन्छ। जस्तो त अग्लो छ अथवा होचो छ भन्ने कुरा कसरी छुटिन्छ भने कम्पेयर गर्दा, एउटा अग्लो मान्छे बस्यो अर्को होचो मान्छे बस्यो भने को अग्लो को होचो भनेर त छुट्याउँदाखेरि हामीले त कम्पेयर गर्नु पर्यो, यो चाहिँ अग्लो छ यो भन्दा। अब यो अग्लो मान्छे भन्दा अर्को अग्लो मान्छे आयो भने के हुन्छ, यो त होचो हुन्छ यसको कम्पेरिजनमा। त्यस्तै हो डेन्सर र रेरर मिडियम भनेको चाहिँ जस्ट कम्पेयर गर्ने दुईटा मिडियमलाई। जस्तो एयर छ यहाँ, एयर के हुन्छ, हल्का हुन्छ, अर्को ग्लास छ है, ग्लास छ अथवा वाटर छ। ग्लास के हुन्छ, डेन्सिटी धेरै हुन्छ के को कम्पेरिजनमा, एयरको कम्पेरिजनमा। सो एयर के भयो, रेरर मिडियम भयो, ग्लास के भयो, डेन्सर मिडियम भयो, किनकि एयरको डेन्सिटी ग्लासको डेन्सिटी भन्दा कम्ती छ, ग्लासको डेन्सिटी एयरको डेन्सिटी भन्दा धेर छ, भनेको एउटा रेरर हुन्छ अर्को डेन्सर हुन्छ। अब एयर र वाटरको केस हेरौँ, एयर के हुन्छ, हल्का हुन्छ वाटरको केसमा। एयर के भयो, रेरर मिडियम भयो, वाटर के भयो, डेन्सर मिडियम भयो। यसरी हामी रेरर र डेन्सर मिडियमलाई कम्पेयर मात्रै गर्ने हो। जसको डेन्सिटी कम्ती छ इन कम्पेरिजन टु अदर त्यसलाई के भन्छौँ हामी, रेरर मिडियम। जसको डेन्सिटी धेर छ in comparison to other medium त्यसलाई के भन्छौँ हामी, डेन्सर मिडियम। अब हामीले पढ्नुपर्ने फर्स्ट टपिक के हो भने रिफ्र्याक्सन अफ लाइट हो। तपाईँहरूलाई यहाँ नयाँ हालिदिएको छ। रिफ्र्याक्सन अफ लाइट चाहिँ कसरी हुन्छ भने जब लाइट यसरी हावामा ट्राभल गर्दै आउँछ अनि एक्कासी यसले अर्को ट्रान्सप्यारेन्ट मिडियम भेट्छ। ट्रान्सप्यारेन्ट मिडियम भनेको के हो भने तपाईँको लाइट चाहिँ त्यो मिडियमबाट पास भएर जानु पर्यो। तपाईँले एउटा ग्लास राख्नुभयो भने लाइट आयो ग्लासबाट भने यो त पास भएर जान्छ। वाटर, लाइट वाटरमा आयो भने वाटरबाट के हुन्छ, निस्किएर बाहिर निस्किन्छ हो, छिर्छ भित्र भनेको त्यसलाई भन्छौँ ट्रान्सप्यारेन्ट मिडियम। जस्तो अब यो मार्कर छ, मार्करमा लाइट आएर ठोक्यो भने त छिरेर बाहिर निस्किँदैन। यो भयो के, यो ट्रान्सप्यारेन्ट मिडियम भएन, यो अप्याक भयो, ठिक छ। अब रिफ्र्याक्सन हेर्नको लागि चाहिँ we need a transparent medium. Suppose मैले एउटा ग्लास लिएँ है त, ल अब यो एउटा ग्लास भयो है त, यो ग्लास स्ल्याब भयो, ग्लास, यो ग्लास भयो, यो थिकनेस यति मोटो के लिएको छ हामीले, ग्लास लिएको छ। यो ग्लासको अप्पर सर्फेस, यो के भयो, लोवर सर्फेस। अब के भयो भन्नुहुन्छ भने हावाबाट लाइट आयो क्या, यो एयर मिडियम भयो, सरर लाइट आएर ठोकियो। कहाँ ठोकियो, ग्लासको अप्पर सर्फेसमा आएर ठोकियो। ग्लासको अप्पर सर्फेसमा आएर ठोकियोको मिनिङ के हो भने माथिपट्टि त एयर छ, यहाँ के छ, ग्लास छ। हेर्नु यो के भयो, रेरर मिडियम भयो, यो ग्लास के भयो, डेन्सर मिडियम भयो, किनकि ग्लासको डेन्सिटी के हुन्छ? एयरको भन्दा धेर हुन्छ। अब यसरी जब लाइट आउँछ रेरर मिडियमबाट अनि डेन्सर मिडियममा ठोकिन्छ and this denser medium is transparent, transparent छ भने लाइटभित्र छिर्छ। अब यहाँ के हुन्छ भने the speed of light decreases. Job rarer मिडियमबाट denser मिडियममा light छिर्छ तब यसको स्पिड के हुन्छ? घट्छ, डिक्रिज हुन्छ। यसको कारणले गर्दा लाइट बाङ्गिन्छ भनेको बेन्ड हुन्छ। हो, लाइट एउटा मिडियमबाट अर्को मिडियममा जाँदा बाङ्गिने है, के हुने? बेन्ड हुने प्रोसेस भनेको के हो? रिफ्र्याक्सन अफ लाइट हो, सिम्पली बुझ्ने यसरी। अब के हुन्छ भने बाङ्गिन्छ। अब बाङ्गिने फेनोमेना चाहिँ कस्तो हुन्छ? मैले के गरेँ भने एउटा स्ट्रेट लाइन ताने। स्ट्रेट लाइन भनेको यसलाई भन्छौँ हामी नर्मल। नर्मल भनेको यो हाम्रो सर्फेससँग 90 डिग्री भएको के हो? लाइन हो। यो सर्फेससँग पर्पेन्डिकुलर लाइन तान्नु हो भने त्यसलाई भन्छौँ हामी नर्मल। अब रेरर मिडियमबाट डेन्सर मिडियममा आउँदा के हुन्छ भने यो लाइट बाङ्गिन्छ टुवार्ड्स नर्मल। यो नर्मल लाइनतिर यसरी भित्रपट्टि के हुन्छ? बाङ्गिन्छ। यसरी भित्रपट्टि बाङ्गिन्छ, यसलाई भन्छौँ रिफ्र्याक्सन अफ लाइट। यो चाहिँ कतिखेर हुन्छ भने जब लाइट रेरर मिडियमबाट डेन्सर मिडियममा छिर्छ। अब हेर्नु, अब फेरि यो लाइट के भयो भने डेन्सर मिडियमबाट पास हुँदै हुँदै आयो, यो पोइन्टमा आएर ठोकियो। यो लाइट त ग्लासभित्र छ, ग्लासभित्रबाट अब एयरतिर निस्किँदैछ। फेरि यतापट्टि के मिडियम छ? रेरर मिडियम छ। फेरि माथिपट्टि पनि हावा, मुनिपट्टि पनि हावा छ। भनेपछि अब यो पोइन्टमा फेरि एउटा नर्मल लिने। नर्मल भनेको यहाँ 90 डिग्री भएको लाइट। के हुन्छ भने अब यो लाइटको भेलोसिटी एउटा थियो, लाइटको भेलोसिटी घटेर बाङ्गियो। अब बाहिर निस्किनु पर्यो। बाहिर निस्किँदा यसको भेलोसिटी फेरि बढ्छ। यसको भेलोसिटी बढ्दाखेरि यो नर्मल लाइनबाट टाढा यसरी लाइट के हुन्छ? बेन्ड हुन्छ, बाङ्गिन्छ जान्छ। अब यो लाइटको भेलोसिटी के हुन्छ? बढ्छ। यहाँनिर लाइटको भेलोसिटी र यहाँनिर लाइटको भेलोसिटी सेम हुन्छ, किनकि मिडियम के छ? एउटै छ। अब यो नर्मलबाट के हुन्छ? टाढा बाङ्गिन्छ। यसलाई भन्छौँ रिफ्र्याक्सन अफ लाइट। रेररबाट डेन्सरमा जाँदाखेरि टुवार्ड्स नर्मल बाङ्गिन्छ, डेन्सरबाट रेररमा जाँदाखेरि के बाङ्गिन्छ? Away from the normal bend हुन्छ लाइट। यो फेनोमेनाको नाम के हो? Refraction of light. अब हामीलाई फ्रिक्वेन्टली एक्जाममा सोध्ने भनेको चाहिँ के हो भन्दाखेरि what is the cause of refraction of light? Refraction of light के कारणले हुन्छ त भनेर क्वेसन सोध्छ। रिफ्र्याक्सन अफ लाइट के कारणले हुन्छ भने जब एउटा मिडियमबाट अर्को मिडियममा लाइट जान्छ तब यसको स्पिडमा चेन्ज आउँछ। स्पिडमा चेन्ज आएको कारणले गर्दाखेरि यो बाङ्गिने हो। यसरी नै लेख्नु होला एक्जाममा। अब के छ भने जब लाइट आएर यहाँ ठोकिन्छ कुनै पनि सर्फेसमा तब यो नर्मलसँग यो इन्सिडेन्ट रे, यसको नाम हो के? Incident ray. Incident रेले यो नर्मल लाइनसँग बनाएको एङ्गलको नाम के हो? आई हो। यसलाई भन्छौँ एङ्गल अफ इन्सिडेन्स। यो आई भनेको के हो? Angle of incidence. अब के हुन्छ? यो लाइट त बाङ्गियो, बाङ्गिएपछि यहाँनिर अर्को एङ्गल बन्छ which is are. यो बाङ्गिएको लाइटलाई भन्छौँ हामी रिफ्र्याक्टेड रे। यो रेको नाम के हो? रिफ्र्याक्टेड रे हो। अनि जुन यो नर्मलसँग एङ्गल बनाइरहेछ यो रिफ्र्याक्टेड रेले, यसलाई भन्छौँ हामी angle of refraction, angle of refraction भन्छौँ। यो टर्म्सहरू हो है त। अब हाम्रो के हुन्छ भने यो फिगरमा के देखिराख्नु भएको छ भने इन्सिडेन्ट रे नर्मल है केमा पर्छ अनि रिफ्र्याक्टेड रे यो केमा पर्छ? सर्फेसमा पर्छ, सर्फेस अफ the ग्लासमा पर्छ। अब हामीले के भन्ने laws of refraction of light छ। Laws of refraction of light भनेको सिम्पली यही कुरालाई हामीले एक्सप्लेन गर्ने हो। First law of refraction of light भनेको के हो भने incident ray, normal and refracted ray तिनटै lie on the same point on the surface of the medium भन्छौँ है। यो मिडियम छ एउटा, यो मिडियमको एउटै पोइन्टमा पर्छ के के? इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल। यो भनेको के हो? फर्स्ट ल भयो। अर्को के छ भने यहाँ एउटा रिफ्र्याक्टिभ इन्डेक्स भन्ने के छ टर्म छ क्या, रिफ्र्याक्टिभ इन्डेक्स। यो रिफ्र्याक्टिभ इन्डेक्सले के डिनोट गर्छ भने यो मिडियमले, मिडियम भनेको के छ? ग्लास छ। यो ग्लासले लाइटलाई कति बेन्ड गर्न सक्छ यसलाई भन्छौँ के? रिफ्र्याक्टिभ इन्डेक्स। कति बेन्ड गर्न सक्छ यसलाई हामी ability to bend the light भनेर पनि सम्झिन सकिन्छ। यसरी पनि यसको फिजिकल मिनिङ बुझ्न सकिन्छ। अब यो रिफ्र्याक्टिभ इन्डेक्सलाई हामी केले डिनोट गर्छौँ भने म्युले, म्यु। अब यसको भ्याल्यु कति हुन्छ भने sine of angle of incidence, sine I डिभाइडेड बाई कति हुन्छ? Sine of angle of refraction, sine I by sine R। यो जुन भ्याल्यु छ, यो भ्याल्युले के दिन्छ भने यो मिडियममा, यो पार्टिकुलर मिडियमले, ग्लासले लाइटलाई कतिको बेन्ड गर्न सक्छ। अनि अर्को यसमा के पनि छ भने सी बाई भी भन्छौँ हामी है। सी बाई भी भनेको चाहिँ के भने सी भनेको भेलोसिटी अफ लाइट है, के velocity of light in air भनेको रेरर मिडियममा, velocity of light in vacuum पनि भन्छौँ अथवा एयर भनेर पनि बुझ्दा हुन्छ। यो भी भनेको चाहिँ के हो भने velocity of light in the medium। ग्लासभित्र छिरिसकेपछि त लाइटको भेलोसिटी घट्छ। लाइटको भेलोसिटी घट्यो भने हामी भी लेख्नु पर्यो, सी त लेख्न पाइएन। Velocity of light in vacuum हो सी भनेको, velocity of light in medium भनेको के हो? भी हो। रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु दुईटा हुन्छ, sine I by sine R एउटा, यसलाई भन्छौँ स्नेल्स ल, यसलाई भन्छौँ हामी स्नेल्स ल। अनि यो के भयो? सी बाई बीसँग यसको भ्यालु ठ्याक्कै के हुन्छ? एउटै हुन्छ। यो अर्को के हो? Law of refraction of light हो। अब हामी रिफ्र्याक्सन अफ लाइटले गर्दा हुने कन्सिक्वेन्समा हामी जान्छौँ है त। तपाईँ घरमा के गर्नु भने एउटा भाँडामा पानी भर्नु अनि यसरी पेन्सिल अथवा बल पेन यसरी डिप गर्नु, त्यो के हुन्छ? त्यो पेन्सिल नै बाङ्गे जस्तो देखिन्छ त्यो पानीभित्र है। यो घरमा एकदमै एक्सपेरिमेन्ट गर्दा हुन्छ, यसरी बेन्ड भए जस्तो देखिन्छ। यसरी पेन्सिल डिप गर्नु भने सिधा देखिँदैन। त्यो के को कारणले गर्दा हुन्छ भने रिफ्र्याक्सन अफ लाइटले गर्दा हुन्छ। यसको रिजन कस्तो हुन्छ भने जब यो पेन्सिल हामीले डिप गरेको छ है, पेन्सिल हामीले डिप गरेको छ, पेन्सिलको यो टिपबाट, यो टुप्पोबाट दुईटा लाइट यसरी कहाँ गयो? लाइट त सबैतिर जान्छ हो। हाम्रो आँखाले कतिखेर देख्छ भने कुनै पनि चिज कुनै एउटा पार्टिकुलर पोइन्टबाट आएको दुईटा लाइट बिम हाम्रो आँखाको लेन्सबाट रेटिनामा यसरी इन्टरसेक्ट भएर ठोकिँदाखेरि मात्रै हामी देख्छौँ। एउटा मात्रै सिङ्गल रे आएको छ कुनै पनि पार्टिकुलर पोइन्टबाट, अब्जेक्टबाट भने हामी देख्न सक्दैनौँ। के हुनुपर्छ? त्यहाँबाट निस्केको लाइट बिमहरू इन्टरसेक्ट हुनुपर्छ। सो मैले एक्जाम्पल मात्रै लिएको, मानौ कि यो टिपबाट दुईटा लाइट बिम माथि सर्फेसमा गयो, यहाँबाट लाइट बिम त जति पनि जान्छ। यो टिपबाट के हुन्छ भने लाइट बिम के हुन्छ? माथितिर आयो, यसरी माथितिर आयो, सर्फेसमा ठोकियो। सर्फेसमा यो दुईटा लाइट बिममा के गर्ने? एउटा नर्मल लिने, यहाँ पनि अर्को नर्मल लिने। हामीले ल अफ रिफ्र्याक्सन अफ लाइटमा के पढेको छ भने तपाईँको यो भनेको डेन्सर मिडियम हो, यो माथि हावा भनेको रेरर मिडियम हो। जब डेन्सर मिडियमबाट रेरर मिडियममा लाइट जान्छ तब अवे फ्रम नर्मल बाङ्गिन्छ, यसरी यो नर्मलबाट टाढा बाङ्गिन्छ। यो अर्को लाइट पनि सेम छ, it is also travelling from denser medium to rarer medium है, it also bends away from the के नर्मल। अब यो नर्मलबाट टाढा बाङ्गियो, यो दुईटा लाइट बिम हाम्रो आँखामा गएर इन्टरसेक्ट भयो। अब बल्ल हामी यो टुप्पोलाई देख्छौँ। तर यहाँ के हुन्छ भने यो दुईटा लाइट बिम त तपाईँले ब्याकवर्ड प्रोड्युस गर्नुभयो भने यसरी सिधा, र यसलाई पनि सिधा ब्याकवर्ड प्रोड्युस गर्नुभयो भने यहाँ आएर ठोकिन्छ। यो दुईटा लाइट बिम यहाँ भर्चुअल्ली कहाँ आएर ठोकिन्छ? यहाँ आएर ठोकिन्छ। भनेपछि अब लाइटको खासियत के हो भने यो तपाईँको पेन्सिलको टुप्पो त हाम्रो आँखाको लाइट बिम, आँखामा गएको लाइट बिम त कहाँ आएर इन्टरसेक्ट भयो? यो पोइन्टमा आएर इन्टरसेक्ट भयो। भनेपछि तपाईँले यो पेन्सिलको टुप्पोलाई यहाँ देख्नुहुन्छ। अब के हुन्छ भने यो पेन्सिल बेन्ड भए जस्तो देखियो, टुप्पो यहाँ माथि देखियो, भनेपछि यो भाग छ नि यसरी बेन्ड भए जस्तो देखिन्छ, यति भाग चाहिँ यता बेन्ड भए जस्तो देखिन्छ। यो केले गर्दा हुँदो रहेछ? रिफ्र्याक्सन अफ लाइटले गर्दा हुँदो रहेछ। सरी, एउटा यो फिगर यहाँ माथिबाटै हुन्छ, यो हामी सर्फेसबाटै बाङ्गेको देख्छौँ यसरी है। अब यो पार्टिकुलर भाग छ नि, पार्टिकुलर यो सर्फेस, यो लिक्विडभित्र भएको जुन पार्ट छ यो पुरै बाङ्गे जस्तो देखिन्छ। यो केले गर्दा हुन्छ? रिफ्र्याक्सन अफ लाइटले गर्दा हुन्छ। रिफ्र्याक्सन हुँदाखेरि के हुन्छ? अवे फ्रम नर्मल बाङ्गिन्छ। यो दुईटा लाइटलाई पछाडिपट्टि ड्र गर्नुभयो भने यहाँ आएर ठोकिन्छ। सो यो जुन डिप भएको भाग छ, डुबेको भाग छ, यो सबै के भएको देखिन्छ? बाङ्गेको देखिन्छ। ठ्याक्कै यही रिजन हो, हामी स्विमिङ पुलमा गयौँ भने स्विमिङ पुलको सर्फेस माथि जस्तो देखिन्छ, बट एक्चुअलमा त्यो स्विमिङ पुल धेरै गहिरो हुन्छ। हामीलाई के भएको भने इलुजन क्रिएट भएको। किन इलुजन क्रिएट हुन्छ भने जब बेस छ नि, स्विमिङ पुलको बेसबाट लाइट माथि आउँछ, लाइट माथि आउँदाखेरि अवे फ्रम नर्मल बाङ्गिन्छ। त्यो नर्मल अवे फ्रम नर्मल बाङ्गेको लाइटलाई तपाईँले ब्याकवर्ड प्रोड्युस गर्नु भने माथि नै इन्टरसेक्ट हुन्छ। यसरी यहाँबाट लाइट गयो, अवे फ्रम the normal बाङ्गियो, त्योलाई ब्याकवर्ड प्रोड्युस गर्नु भने माथि नै के हुन्छ? यसरी इन्टरसेक्ट हुन्छ। सेम फेनोमेना हो है। अनि हामी के गर्छौँ, यो बटमलाई अलि माथि देख्छौँ क्या। सो एक्चुअलमा त्यो चाहिँ धेरै गहिरो हुन्छ, तर हामी के देख्छौँ? माथि देख्छौँ क्या, गहिरो देख्दैनौँ, माथि नै देख्छौँ। अब अघिको फेनोमेना एक्सप्लेन गर्नको लागि के छ भने यहाँ फिगर बनाउँदाखेरि अलिकति नराम्रो देखिने भएको कारणले गर्दाखेरि मैले यो वाटरको सर्फेस मात्रै बनाएको छ लिक्विडको है। यो भित्र चाहिँ लिक्विड छ है, यो भित्र वाटर छ है, यति सम्झिनु। यो सर्फेस बनाएको मैले, यो भयो डेन्सर मिडियम। ओके, वाटर भनेको के हो? डेन्सर मिडियम भयो। माथिपट्टि के छ? एयर छ। यो के भयो? रेरर मिडियम भयो। अब हामीले यो पानीको यो स्विमिङ पुल सम्झिनु, यसलाई स्विमिङ पुलमा हेर्दैछौँ यसरी मुनि, स्विमिङ पुलको मुनि के छ? बेस छ। यो के भयो? Bottom of the swimming pool भयो। Bottom of the swimming pool कतिखेर देखिन्छ? जब बटमबाट आएको लाइट हाम्रो आँखामा पर्छ तब हामी बटम देख्ने हो। अब के भयो भने यो लाइट यसरी सर आयो कहाँ? सर्फेसमा आएर ठोकियो, वाटरको सर्फेसमा आएर ठोकियो, यो नर्मल भयो। अब डेन्सरबाट रेरर मिडियममा जाँदाखेरि के हुन्छ? अवे फ्रम the normal के बाङ्गिन्छ लाइट। यो लाइट हाम्रो आँखामा पर्यो, बट यो लाइटलाई सिधा तपाईँले पछाडि ड्र गर्नुभयो भने यो पोइन्ट देख्नुहुन्छ तपाईँले है। वास्तवमा अब यो बटमलाई तपाईँ यहाँ देख्नुहुन्न, यो बटमलाई देख्नुहुन्छ यहाँ माथिपट्टि देख्नुहुन्छ। ल हेर्नु, तपाईँलाई के लाग्छ भने अब यो स्विमिङ पुल कति गहिरो छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले देखेको बटम त यहाँ छ, तपाईँको लागि यो बटम सिफ्ट भएर कहाँ पुग्छ? यहाँ पुग्छ। तपाईँको लागि अब यो के हुन्छ? बटम हुन्छ है, यो बेस हुन्छ तपाईँको लागि, तर रियल बेस भनेको चाहिँ यो हो। बेस चाहिँ यहाँ थियो रियलमा, तपाईँले कहाँ देख्नुभयो? यहाँ माथि देख्नुभयो बेसलाई। ल हेर्नु, तपाईँले देखेको हाइट भनेको यो हो। अब तपाईँलाई के लाग्छ भने यो पोखरीको हाइट अथवा यो स्विमिङ पुलको हाइट यति छ, डेप्थ यति छ, तर वास्तवमा यसको डेप्थ कति छ? यहाँदेखि यहाँसम्म छ H2। यो H1लाई भन्छौँ हामी एपारेन्ट डेप्थ, भनेको रियल होइन, त्यो एपारेन्ट हो, तपाईँको आँखाले देखेको हो। तर वास्तवमा यसको हाइट कति छ? यो H2 छ, यसको डेप्थ कति छ? H2 छ। त्यसलाई चाहिँ भन्छौँ हामी के? रियल डेप्थ भन्छौँ है। एपारेन्ट डेप्थ र रियल डेप्थको कज भनेको के हो? हाम्रो रिफ्र्याक्सन अफ लाइट हो। अब रिफ्र्याक्टिभ इन्डेक्स जुन हामीले अघि कुरा गरेको थियौँ नि, sine I by sine R एउटा, sine I by sine R, अर्को के गरेको थियो? Velocity of light in air अथवा vacuum by velocity of light in air or vacuum and divided by velocity of air sorry light in medium है, यो भी भयो। अब अर्को के छ? म्यु is equal to अर्को के पनि हुन्छ भने रियल डेप्थ बाई के हुन्छ? अपारेन्ट डेप्थ पनि हुन्छ। यो भनेको H2 by कति पनि हुन्छ? H1 पनि हुन्छ। यो तिनटाकै रेसियो के हुन्छ? सेम हुन्छ। यो अर्को फर्मुला भयो। यो तिनटै फर्मुला तपाईँले याद गर्नुपर्छ है त। Sine I by sine R, C by V, real depth by apparent depth. Apparent भनेको हाम्रो आँखाले देख्ने त्यो इल्युजन क्रिएट भएको हो। अर्को रियल भनेको चाहिँ वास्तविक हाइट कति छ, वास्तविक डेप्थ कति छ, that is H2। यसरी हामी रियल डेप्थ र एपारेन्ट डेप्थलाई के गर्छौँ? डिफाइन गर्छौँ। अब लाइट वेभको अर्को इन्ट्रेस्टिङ फेनोमेना हामी डिस्कस गर्न जाँदैछौँ, which is very important. It is total internal reflection. Total internal reflection भनेको के हो कुरा बुझ्ने सुरुमा। अब यो चाहिँ रिफ्र्याक्सन अफ लाइटबाटै सुरु हुन्छ। हेर्नु, जब हाम्रो यो के छ, एउटा डेन्सर मिडियम छ है, के छ? डेन्सर मिडियम छ। डेन्सर मिडियम तपाईँ वाटर लिँदा पनि भयो, ग्लास लिँदा पनि भयो है, भनेको लिक्विड लिँदा पनि भयो, ग्लास लिँदा पनि भयो, केही फरक परेन त्यसको लागि। अब यो वाटर छ, यो एउटा कन्टेनरमा हामी राखिदिउँ है, ठिक छ। अब के भयो भने जब अब यो टोटल इन्टरनल रिफ्लेक्सनमा चाहिँ के गर्छौँ भने हामी लाइट चाहिँ डेन्सरबाट रेरर मिडियमतिर ट्राभल गर्नुपर्छ। This is the condition. यो भयो डेन्सर मिडियम है, माथिपट्टि एयर छ, यसलाई भन्छौँ रेरर मिडियम। ओके, अब टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि के हुनुपर्छ? लाइट कहाँदेखि कहाँ ट्राभल गर्नुपर्छ? डेन्सर मिडियमदेखि रेरर मिडियमतिर ट्राभल गर्नुपर्छ। लाइट के भयो? डेन्सर मिडियमबाट रेरर मिडियमतिर के गर्यो? ट्राभल गर्यो। यसरी हामीसँग यहाँ एउटा नर्मल लाइन छ। अब डेन्सरबाट रेररमा जाँदा away from the normal bend हुन्छ light. Away from the normal भनेको यसरी, ठिक छ। यो भयो एङ्गल अफ इन्सिडेन्स, यो भयो एङ्गल अफ रिफ्र्याक्सन हो। यो ठोकिएको लाइट भनेको इन्सिडेन्ट अनि बेन्ड भएर गएको भनेको रिफ्र्याक्टेड रे भयो। यो भयो एङ्गल अफ रिफ्र्याक्सन, यो भयो एङ्गल अफ इन्सिडेन्स। अब के गर्नु भने तपाईँको यो एङ्गल अफ इन्सिडेन्स बढ्दै बढ्दै गयो, लाइट भनेको यताबाट गयो, यताबाट गयो, यताबाट गयो, यताबाट गयो भनेको हामीले यो आईको भ्यालु बढाउँदै गयौँ। आईको भ्यालु बढाउँदै गयौँ भनेको लाइट यसरी गयो, आई बढ्यो हो, लाइट यसरी आयो है। बेसबाटै आउनुपर्छ भन्ने छैन है, लाइट त जहीँबाट पनि ट्राभल गर्छ। यहाँ ठोकियो भने I continuously बढ्दै गयो। ल हेर्नु त, यो आई यतातिर सिफ्ट भयो भने हाम्रो आर कतातिर सिफ्ट हुन्छ? यो अझै यतातिर सिफ्ट हुन्छ आर, एङ्गल अफ रिफ्र्याक्सन बढ्यो। अझै के हुन्छ? सिफ्ट हुन्छ, अझै एङ्गल अफ रिफ्र्याक्सन के हुन्छ? बढ्छ। जति जति तपाईँ एङ्गल अफ इन्सिडेन्स बढाउँदै जानुहुन्छ, एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै बढ्दै जान्छ क्या, किनकि sine I by sine R के हुनुपर्छ? कन्सटेन्ट हुनुपर्छ। तपाईँको आई बढाउँदै बढाउँदै जानुभयो, तपाईँको आर पनि के भयो? बढ्दै बढ्दै मुनि आयो। अल्टिमेटली के हुन्छ भने एउटा यस्तो एङ्गल अफ इन्सिडेन्स आउँछ, यस्तो एङ्गल अफ इन्सिडेन्स आउँछ यसरी। यो भयो एङ्गल अफ इन्सिडेन्स है। अहिले बुझ्दै जानु। यो एङ्गल अफ इन्सिडेन्समा के हुन्छ भने रिफ्र्याक्टेड रे छ नि जुन यो यसरी रिफ्र्याक्ट हुँदै गएको, अझै एङ्गल बढाइसकेपछि त रिफ्र्याक्टेड रे मुनि आउँछ। यो रिफ्र्याक्टेड रे चाहिँ सर्फेस अफ the मिडियमबाट पास हुन्छ यसरी सिधा। यसमा के भयो भने एङ्गल अफ रिफ्र्याक्सन कति डिग्री भयो? 90 डिग्री भयो। कुन एङ्गलमा? यो पार्टिकुलर एङ्गलमा। आई बढाउँदै बढाउँदै जानुभयो, रिफ्र्याक्टेड रे चाहिँ कहाँबाट पास भइदियो अल्टिमेटली? तपाईँको सर्फेस अफ the liquid अथवा surface of the denser medium, liquid मात्रै होइन, ग्लासमा पनि हुन्छ। यो डेन्सर मिडियमको सर्फेसबाट यसरी पास भयो भनेपछि त यो एङ्गल कति बन्यो? आर कति बन्यो? Are is equal to 90 बन्यो। हेर्नुहोस्, जुन एङ्गल अफ इन्सिडेन्समा तपाईँको एङ्गल अफ रिफ्र्याक्सन कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ when light travels from denser medium to rarer medium. त्यो पार्टिकुलर एङ्गल अफ इन्सिडेन्सलाई हामी के भन्छौँ? यो एङ्गललाई क्रिटिकल एङ्गल भन्छौँ। क्रिटिकल एङ्गल, यसलाई केले डिनोट गर्छौँ? सीले डिनोट गर्छौँ है। अब अघि हामीले के पढेको छ? Mu is equal to sine I by sine के पढेको छ? आर पढेको छ हो, sine I by sine R पढेको छ। तर यो पार्टिकुलर लाइट चाहिँ कहाँदेखि कहाँ ट्राभल गर्दैछ? डेन्सरदेखि रेरर ट्राभल गर्दैछ। यो फर्मुला के को लागि थियो? जब लाइट रेररबाट डेन्सरमा पास हुन्छ। अब यो फर्मुला के हुने भयो? उल्टिने भयो, किनकि लाइट चाहिँ डेन्सरबाट रेररमा जाँदैछ। के हुने भयो यसको लागि? साइन आर बाई के हुने भयो? साइन I हुने भयो, किनकि लाइट अब डेन्सरबाट रेररमा जाँदैछ है त। रेररबाट डेन्सरमा आउँदा चाहिँ sine I by sine R, तर जब लाइट डेन्सरबाट रेररमा जान्छ त्यसको लागि के? Sine R by sine I. ल हेर्नु त, साइन are कति छ? आरको भ्यालु त 90 छ। साइन कति भयो? 90। साइन I, sine आरको आईको भ्यालु कति छ? सी। क्रिटिकल एङ्गललाई हामी के लेख्छौँ? सी लेख्छौँ। यो पार्टिकुलर एङ्गल अफ इन्सिडेन्स कति हुन्छ? सीसँग बराबर हुन्छ। अब यो एङ्गल अफ इन्सिडेन्स जुनमा आर 90 डिग्री हुन्छ त्यसलाई भन्छौँ क्रिटिकल एङ्गल सी। I कति छ? सी छ। साइन 90को भ्यालु कति? 1। साइन सी भनेको sine C, C is critical angle. So refractive इन्डेक्सको अर्को फर्मुला के पनि आउँछ भने mu is equal to 1 by C. अब टोटल इन्टरनल रिफ्लेक्सनमा हामी पुगेकै छैन, यो हामी क्रिटिकल एङ्गलसम्म भयौँ। यो क्रिटिकल एङ्गलमा के हुन्छ भने यो लाइट सर्फेसबाट ट्राभल गर्छ। अब यो अलिकति रफ भयो कि फिगर, यसलाई म मेटेर इन्टरनल रिफ्लेक्सनतिर जान्छु। अब हामी टोटल इन्टरनल रिफ्लेक्सनतिर जाउँ। अघि क्रिटिकल एङ्गल बुझिसकेपछि यो भयो अघिको जस्तै, this is denser medium है। हामीले टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि कन्डिसन के छ? दुईटा छ हो। ल, दुईटा कन्डिसन के के हो म भन्दै जान्छु, त्यो लेख्नु पनि पर्छ एक्जाममा। What are the condition for total internal reflection भनेर क्वेसनै सोध्छ। एउटा के हुनुपर्छ कन्डिसन? फर्स्ट कन्डिसन मैले के भने light must pass from denser medium to rarer medium. Light चाहिँ रेररबाट डेन्सर होइन, डेन्सर टु रेरर पास हुनुपर्छ। यसरी पास भयो लाइट, यो भयो क्रिटिकल एङ्गल के? सी। क्रिटिकल एङ्गल सी भयो भने रिफ्र्याक्टेड लाइट कहाँदेखि पास हुन्छ अरे? सर्फेसबाट यसरी एङ्गल कति बनाएर? 90 डिग्री बनाएर। यो पार्टिकुलर एङ्गल अफ इन्सिडेन्सलाई हामी के भन्छौँ? क्रिटिकल एङ्गल भन्छौँ। फर्दर अघि हामीले एङ्गल अफ इन्सिडेन्स बढाउँदा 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 यो रिफ्र्याक्टेड रेलाई सर्फेसबाट पास हुने गरी बढाएको थियौँ। अब अझै बढाउने, अब क्रिटिकल एङ्गल भन्दा पनि एङ्गल अफ इन्सिडेन्सलाई अझै बढाउने भनेको यताबाट पास भयो लाइट, अझै माथिबाट पास भयो भनेको क्रिटिकल एङ्गल भन्दा ठुलो एङ्गल भएर के भयो? पास भयो लाइट। कहाँदेखि? डेन्सरबाट रेरर मिडियमतिर। भने अघि अब के हुन्थ्यो? रिफ्र्याक्टेड रे मुनि सर्दै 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 आएर सर्फेसमा आएको थियो भनेपछि त अब यो त मुनितिरै आउने भयो। अब यो लाइट यसरी यहाँ ठोक्यो भने के हुन्छ? इनसाइड अफ the डेन्सर मिडियम नै के हुन्छ? रिफ्र्याक्ट हुन्छ। क्रिटिकल एङ्गल भन्दा पनि बढी के भयो? एङ्गल अफ इन्सिडेन्स भयो भने यो रिफ्र्याक्टेड रे भित्र छिर्छ, के को? मिडियमकै भित्र आउँछ। जुन यो फेनोमेना छ, लाइट डेन्सर मिडियमबाट सर्फेसमा ठोकेर फेरि डेन्सर मिडियमतिरै ब्याक भयो, डेन्सर मिडियममै फर्क्यो भने this phenomena is known as the total internal reflection. यसको लागि दुईटा कन्डिसन भयो। के कन्डिसन भयो भने light must pass from denser medium to rarer medium है, डेन्सर मिडियमबाट, sorry, light must pass from denser medium, denser मिडियमबाट माथितिर आउनु पर्यो हो। अब अर्को कन्डिसन के हो भने क्रिटिकल एङ्गल भन्दा एङ्गल अफ इन्सिडेन्स के हुनु पर्यो? धेर हुनु पर्यो, अनि मात्रै टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। यो भयो कन्डिसन्स। अनि यो फेनोमेनालाई के भन्छौँ हामी? टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। अब हामी application of total internal reflection हेर्ने। टोटल इन्टरनल रिफ्लेक्सनको एप्लिकेसन्सहरू के के हुन्छ त भन्दाखेरि स्पार्कलिङ अफ डायमन्ड भन्छौँ। डायमन्ड चम्किलो देखिन्छ नि, टलल टल्किन्छ नि, त्यो के को कारणले गर्दा भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन हो। किनकि जब डायमन्डमा लाइट छिर्छ नि एउटा एजबाट, तब के हुन्छ भने त्यहाँभित्र लाइट घुम्छ हो। लाइट घुमेपछि यहाँभित्र लाइट के हुन्छ? बाउन्ड भए जस्तो देखिन्छ। यो लाइटै लाइट देखिन्छ डायमन्डको भित्रपट्टि, किनकि डायमन्डभित्र लाइट छिरेर पास हुँदैन क्या। यता के हुन्छ? इन टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। हाम्रो डायमन्डको कटिङ यसरी गरेको हुन्छ कि यसको क्रिटिकल एङ्गल हुन्छ 24 डिग्री। हेर्नु है, सी is equal to कति हुन्छ? 24 डिग्री। जब लाइट छिर्छ नि केमा? डायमन्डभित्र, यसरी लाइट यसरी डायमन्डभित्र छिर्यो, ठिक छ। लाइट यसरी डायमन्डभित्र के भयो? छिर्यो डायमन्डभित्र। यो त सर्फेस हो अर्को। यो नर्मल कसरी खिचिन्छ भने यो सर्फेससँग 90 डिग्री बनाएको अर्को लाइन हो। जस्तो यो सर्फेससँग 90 डिग्री भएको लाइन त के हो? यो त कति डिग्री छ यहाँ? यहाँनिर कति डिग्री छ? 90 डिग्री छ यो है। अब यो भयो normal line, this is normal line. यो भयो इन्सिडेन्ट लाइट, यो भयो एङ्गल अफ इन्सिडेन्स I. Job डायमन्डभित्र light छिर्छ नि, critical angle is so small, 24 degree भनेको एकदमै स्मल एङ्गल हो। जब लाइट छिर्छ, लाइट छिर्दाखेरि एङ्गल अफ इन्सिडेन्स के हुन्छ? ग्रेटर देन सी हुन्छ। यो angle of incidence is greater than C. Angle of incidence job greater than C हुन्छ क्रिटिकल एङ्गल भन्दा, तब लाइट त्यही मिडियममा फर्किन्छ। हेर्नु, अब यो लाइट के भयो? यही मिडियममा फर्केर यहाँ ठोकिन्छ। यसरी यो लाइट आयो, यहाँ यो सर्फेसमा ठोकियो। आई त सी भन्दा धेर छ। सी कति हुन्छ? 24 डिग्री हुन्छ, which is so small. अब यहाँ आएर ठोकियो, हेर्नु है, यहाँ आएर ठोकियो। अब यो सर्फेसमा तपाईँको नर्मल लाइन भनेको यो हुन्छ। यहाँनिर कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। अब के भयो? फेरि एङ्गल अफ इन्सिडेन्स हेर्नु त, एङ्गल अफ इन्सिडेन्स भनेको कति हुन्छ? यो I, angle of incidence यहाँ है, एङ्गल अफ इन्सिडेन्स यो जुन आई छ, यो के हुन्छ? ग्रेटर देन सी हुन्छ। फेरि ग्रेटर देन सी भयो भने के हुन्छ? यो एङ्गल यो फेरि मिडियमतिरै फर्किन्छ। यो मिडियम भनेको भित्र, यो डायमन्डभित्रै फर्किन्छ यसरी। ल हेर्नु, यो लाइट त यहाँ आयो, ठोकियो, यहाँ आयो। यो लाइट त प्रिजम, सरी, के अरे, डायमन्डभित्रै के भयो? फर्केर गयो नि त। लाइट आएको थियो, भित्रै फर्क्यो। अर्को लाइट पनि आउँछ, भित्रै फर्किन्छ। अर्को लाइट पनि आउँछ, भित्रै फर्किन्छ। अनि यहाँबाट बाहिर निस्किन्छ। अनि हेर्दा कस्तो देखिन्छ? भित्रपट्टि लाइटै लाइट भए जस्तो देखिन्छ। किनकि यो लाइट हेर्नु त, सबै यहाँ भित्रै भित्रै छ लाइट। सबै लाइट के देखिन्छ? डायमन्ड भित्रै देखिन्छ। अनि के भयो? चम्किएको देखिन्छ कि देखिँदैन? लाइटको इन्टेन्सिटी धेरै भए जस्तो देखिन्छ हो। लाइटको इन्टेन्सिटी बढ्छ, सो चम्किलो देखिन्छ। यसरी डायमन्डभित्र लाइट छिरिसकेपछि डायमन्डभित्रै फर्किन्छ, डायमन्डभित्रै फर्किन्छ, अनि यो फर्केको लाइट हामी देख्छौँ। यसरी हाम्रो डायमन्ड के हुन्छ? स्पार्कल गर्छ, चम्किन्छ, due to total internal reflection. This is one of the example of अथवा one of the application of total internal reflection. अब हामी टोटल इन्टरनल रिफ्लेक्सन भन्दा पछाडिको टपिक छ हाम्रो dispersion of light. Dispersion of लाइटको बारेमा हामी अब स्टडी गर्छौँ है त। डिस्पर्सन अफ लाइट भनेको के हो भने कुनै एउटा मिडियममा लाइट ट्राभल गरिरहेछ, अनि यसले के भेट्यो भन्दा अर्को डेन्सर मिडियम भेट्यो। डेन्सर मिडियममा भेटिसकेपछि यसमा कन्स्टिट्युएन्ट भएको लाइटहरू चाहिँ स्प्लिट भयो। जस्तो हाम्रो यो भिजिबल लाइट छ नि, जुन व्हाइट लाइट भन्छौँ, त्यो भिजिबल लाइटमा चाहिँ के हुन्छ भने सातवटा कलरको के हुन्छ? लाइट्सहरू हुन्छ। अब कुनै एउटा मिडियममा यो ट्राभल गरिरहेको छ भने, इन भ्याक्युम भनौँ, इन एयर भनौँ, we cannot see those seven colours. हामी त्यो सातवटा कलर देख्न सक्दैनौँ। बट कुनै एउटा अप्टिकल इन्स्ट्रुमेन्ट छ लाइक प्रिजम है, प्रिजमबाट पास गर्यो भने के हुन्छ भने we can see 7 different colour. रेनबोमा पनि देखिन्छ हैन, प्रिजमको बाहिरपट्टि निस्केको लाइटहरू पनि 7 डिफ्रेन्ट कलरको देख्न सकिन्छ हामी, किनकि त्यहाँ के अकर गर्छ भने डिस्पर्सन अफ लाइट अकर गर्छ। यसरी कुनै पनि एउटा भिजिबल लाइटको कन्स्टिट्युएन्ट कलर्सहरू, कन्स्टिट्युएन्ट कलर्सको रेहरू है स्प्लिट हुनु भनेको के हो? डिस्पर्सन अफ लाइट हुनु हो। अब हामीसँग यहाँ एउटा प्रिजम छ है, यो प्रिजमको अगाडिपट्टि के इन्सिडेन्ट भइरहेको छ भने भिजिबल लाइट आएर यो प्रिजममा ठोकिरहेछ, यो फेसमा ठोकियो। यो फेसमा ठोकिसकेपछि के हुन्छ भने भ्याक्युममा त यो सबै सातवटै कलरको के हुन्छ भने वेभलेन्थ के हुन्छ, के अरे सरी स्पिड के हुन्छ, सेम हुन्छ क्या। तर जब कुनै एउटा डेन्सर मिडियममा यो आउँछन्, यी लाइटहरू आउँछन्, तब के हुन्छ भने यिनीहरूको स्पिड के हुन्छ, कम्ती घटी हुन्छ। They have different velocities in different medium है त। यिनीहरूको भेलोसिटिज चाहिँ मिडियम अनुसार फरक फरक हुन्छ। अब प्रिजममा यो लाइट आइसकेपछि रेड लाइटको स्पिड सबैभन्दा धेर हुन्छ, त्यसपछि ओरेन्जको अलिक कम्ती, कम्ती हुँदा हुँदै सबैभन्दा कम्ती भायोलेटको के हुन्छ, स्पिड हुन्छ। सो जसको धेरै स्पिड भयो त्यो थोरै डेभिएट हुने भयो, भनेको थोरै बाङ्गिने भयो। यो लाइट आएर ठोकियो, यसमा त सातवटै कलर छ हेर्नु, यो सातवटा कलर मध्ये रेड लाइटको के छ, भेलोसिटी सबैभन्दा धेर छ, भनेपछि रेड लाइट सबैभन्दा थोरै बाङ्गिने भयो। थोरै बाङ्गिनुको मिनिङ के हो भने रेड लाइट सबैभन्दा टपमा देखिन्छ। After that orange, yellow, green, blue, indigo and violet हुँदै जान्छ यसरी। यो किन हुन्छ भने सबैभन्दा बढी वेभलेन्थ भनेको के को हुन्छ, रेड लाइटको हुन्छ। रेड लाइटको वेभलेन्थ बढ्यो भने के हुन्छ, यसको भेलोसिटी पनि धेर हुन्छ है। अब यहाँ हामीले लिस्ट आउट गरेको छ के वेभलेन्थहरू, सबैभन्दा बढी वेभलेन्थ रेडको हुन्छ, ranging from 6.2 to 7.8 into 10 को पावर -7 मिटर, 6.2 देखि 7.8 सम्मको है, इन्टु 10 को पावर -7 मिटरसम्मको लाइट जुन वेभलेन्थ भएको लाइटहरू हुन्छ तिनीहरूलाई त्यो भनेको रेड हो। अब आफ्टर यसरी रेन्जिङ छ, यहाँनिर रेन्जेसहरू दिएको छ। सबैभन्दा कम्ती भायोलेटको हुन्छ वेभलेन्थ, सबैभन्दा बढी रेडको हुन्छ। सबैभन्दा बढी वेभलेन्थ रेडको भयो भने भेलोसिटी पनि रेडकै धेर हुन्छ। सो यो थोरै बाङ्गिन्छ, त्यही भएर यो माथिबाटै निस्किन्छ अनि बिस्तारै बिस्तारै अरू लाइटहरू, अरू कलरको लाइटहरू मुनिबाट इमर्ज हुन्छ बाहिरपट्टि। सो हामी के देख्न सक्छौँ भने स्पेक्ट्रमहरू देख्न सक्छौँ, रेड लाइटको स्पेक्ट्रम, ओरेन्जको, येल्लोको, ग्रिनको, ब्लूको, इन्डिगोको एन्ड भायोलेटको। हामीले रेनबो फर्म हुने पनि ठ्याक्कै फेनोमेना यही हो क्या। अब रेनबो चाहिँ वास्तवमा कहाँ कहाँ देखिन्छ भन्दाखेरि खोलाको नजिक हैन, समुद्रको नजिक हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामी रेनबोहरू देख्न सक्छौँ क्या। फ्रेस वाटर सोर्सको नजिक नजिक हामी रेनबोहरू देख्न सक्छौँ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि जब वाटरको ड्रपलेट्सहरू है, थोपाहरू चाहिँ इन्भाइरोमेन्टमा हुन्छ, एटमोस्फियरमा हुन्छ, त्यो चाहिँ एउटा सर्कुलर आर्क बनेर बसेको हुन्छ वाटरको ड्रपलेट्सहरू। जब सनको लाइट भनेको भिजिबल लाइट आएर ठोकिन्छ वाटरको ड्रपलेटमा, तब के हुन्छ भने वाटरको ड्रपलेट त डेन्सर मिडियम हो हेर्नु, त्यहाँ यस्तो फेनोमेना अकर हुन्छ कि प्रत्येक लाइटहरू छुटिन्छ अब है, due to the difference in wavelength है त। वेभलेन्थमा फरक फरक भएको कारणले गर्दाखेरि तिनीहरू लाइटहरू छुटिन्छ। जब यिनीहरू वाटरको ड्रपलेटबाट बाहिर निस्किन्छ तब यिनीहरू छुटिएर निस्किन्छ। यसरी रेनबो फर्म हुन्छ है त, वाटरको ड्रपलेट्सबाट डिस्पर्सन भएर। अब हामीले हाफ अफ the chapter यहाँसम्म सकियो है त। अब के छ भने जब अब हाफ अफ the chapter छ त्यो चाहिँ हामीले अगाडि नै एउटा भिडियोमा बनाइसकेको छ, त्यो भिडियोमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यो यहाँनिर भिडियो आउँछ पनि स्क्रिनमा है, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भनेर बनाएको छ भने हामीले लाइट भन्ने टपिक छ, त्यहाँ वेब चाहिँ छैन, लाइट भन्ने टपिक छ। आफ्टर डिस्पर्सन जति पनि टपिकहरू छ, every topics are included in that video. हामीले सबै टपिक नै त्यहाँ डिस्कस गरेको छ, एकदमै डिटेलमा गएर पढ्न सक्नुहुन्छ तपाईँहरू। यो भिडियोको है जुन चाहिँ अब बाँकी पोर्सन छ त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि छ, गएर हेर्न सक्नुहुन्छ।